नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अर्थविद डाक्टर दिलनाथ डंगाल हुनुहुन्छ। सरकारले आर्थिक वर्ष 81-82 को लागि नयाँ बजेट सार्वजनिक गरेको छ। 18.5 खर्बभन्दा बढीको यो सार्वजनिक गरेको बजेटमा कति लोकप्रियता ल्याउन खोजिएको छ अथवा बजेटको जुन लक्ष्य छ त्यो लक्ष्य भेट्टाउनको लागि जुन जुन शीर्षकमा चाहिँ आशा गरिएको छ त्यो आशा गरे अनुरूपको छ कि छैन त? अहिलेको यो समयमा बजेटले यो जुन अर्थतन्त्रमा देखिएको सङ्कुचनहरूलाई उकास्नको लागि प्रयास गरेको ठाउँ रहेको छ कि छैन त? हुन त यो बजेटप्रति सत्तारूढ दल नै त्यति खुसी हुन सकेको छैन। हिजोको एउटा कार्यक्रममा सत्ता घटकको प्रमुख घटक नेकपा एमाले अध्यक्ष केपी ओलीले यो बजेट माओवादी पार्टीको हो कि भन्ने सम्मको व्यङ्ग्य प्रस्तुत गरेका छन्। यसले यो बजेटले कस्तो खालको सन्देश लिएर आएको छ र अहिलेको समयमा हुनुपर्ने कुराहरूलाई यो बजेटमा कहाँ कहाँ समावेश गरिएको छ त? आज हामी यो बजेटको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो बजेट जसरी आयो, बजेट जहिले पनि वर्ष वर्षमा चाहिँ अलिक बढेरै आउँदो रहेछ, पहिलेको भन्दा पनि फेरि पनि अहिले बढेर आएको छ। जुन राजस्वलाई चाहिँ बढीभन्दा बढी उठाउनको लागि प्रयास गरिने कुरा उल्लेख गरिएको छ भने त्यसमा फेरि पूँजिगत खर्च नभएर अर्को समस्या पनि सिर्जना भइरहेको छ, होइन? सर्वप्रथम चाहिँ मलाई जान्न मन लागेको यो बजेट जसरी सत्तारूढ दलहरूले ल्याउँदाखेरि सत्ता घटककै दल चाहिँ असन्तुष्ट देखिनुपर्ने कारण के रह्यो? यो चाहिँ क्षणिक कारण मात्रै हो कि एमाले अध्यक्ष ओलीको जुन असन्तुष्टि छ यसलाई चाहिँ यहाँले कसरी बुझ्नुभयो?
यस्तो छ, अब बजेट, हाम्रा बजेटहरू प्राय हेऱ्यो भने अत्यन्तै उच्च स्तरका बजेट अहिलेसम्म बनेका पनि छैनन् र अत्यन्तै न्यून स्तरका बनेका पनि छैनन्, एभरेजमै छन्। अनि एभरेजमा पनि कोही कोही चाहिँ औसतमा पनि तल्लो लेभलका औसत छन् भने कोही माथिल्लो लेभलका औसत छन्। त्यही अनुसारको बजेट छ यो परम्परागत ढङ्गकै। र अलिकति प्रस्तुतिकरणमा र केही केही बुँदाहरूमा चाहिँ अलिक फिनिसिङ दिन खोजेको जस्तो चाहिँ देखिन्छ क्या बजेटमा। अलिकति केही केही कुरा चाहिँ नयाँ ल्याइयो, नयाँ ल्याउन खोजियो अथवा चट्ट बजेट बनाइयो अथवा यो चाहिँ साँच्चै जनताको पक्षमा छ। जस्तै गत सालको बजेट सुन्दा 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 पट्यार लाग्दो बजेट थियो, त्यो हेर्दाखेरि चाहिँ अलिक चट्ट जस्तो बनाइएको, झलाक झुलुकपन राम्रो, जस्तै त्यो ब्रिफ केसको ठाउँमा चाहिँ नेपाली त्यो 2500 को नेपाली ढाकाको अथवा त्यो चाहिँ अल्लोको मिलाएर ल्याएको त्यो खालको जस्तो चाहिँ देखिन्छ यसमा, होइन।
2500को
र केही केही कुराहरू जस्तै तपाईँले भन्नुभयो भने शिक्षामा त्यो जस्तै खाजाका कुराहरू नेपाली नै उत्पादन स्थानीय लेभलमा प्रयोग गर्नुपर्ने, अलिकति छात्रवृत्ति चाहिँ त्यो टेक्निकल एजुकेसनमा 9 देखि 12 सम्मको लागि अहिले 6 देखि 12 सम्म लाने जुन खोजिएको छ। अनि कृषिलाई लगानी दशकको कुरा गरिएको छ, प्राङ्गारिक मललाई अलिकति जोड दिइएको छ, होइन। अनि पर्यटन प्रवर्धनलाई अलिकति जोड दिन खोजेको छ, अलिकति सीमा क्षेत्रमा स्वास्थ्य र पर्यटक के अरे धार्मिक पर्यटकहरूलाई जोड दिन खोजेको छ। यी पाटाहरू र 16,000लाई जुन रोजगार दिने भन्ने कुराहरू यी चाहिँ कार्यान्वयनमा गइदियो भने यी वास्तवमा राम्रै छन्। अब कृषिलाई लगानी दशकको कुरा त राम्रै मान्नुपर्छ, किन कृषिमा अलिकति जनसङ्ख्या बढी छ, त्यो पाटो यसका सकारात्मक पक्षहरू छन्, नभएका होइनन्, तर कार्यान्वयनमा गयो भने। अब जहाँसम्म तपाईँले राखेको जिज्ञासामा आउँदाखेरि चाहिँ यो चाहिँ सत्तारूढको पार्टीकै अथवा नेकपा एमालेको जो अध्यक्षज्यू हुनुहुन्छ उहाँले असन्तुष्टि जनाउनु भयो। त्योभन्दा धेरै अगाडि नै मैले दुईवटा ठाउँमा यस्तै कार्यक्रमहरूमा सकारात्मक र नकारात्मक पक्ष हुँदाखेरि लगभग असन्तुष्टिहरू यो कुरा चाहिँ सम्भव छैन है भनेर मैले पनि भनिसकेकै कुरा हो। र झट्ट हेर्दा तपाईँले भनेको जस्तो यो चाहिँ कुनै एउटा पार्टीको चाहिँ अथवा अर्थमन्त्री अथवा प्रधानमन्त्री एउटै पार्टीको भएको कारणले गर्दा उहाँहरूले आफ्नो पक्षमा बजेट बनाउनु भएको जस्तो चाहिँ देखिन्छ। म तपाईँलाई
तर यसमा फेरि प्रधानमन्त्रीले जवाफ पनि दिएको हामी सुन्छौँ, होइन? यो यहाँनिर हामीले यसरी छुट्याएका छौँ, फलानुलाई यसरी वितरण गरिएको छ, यो कहाँ चाहिँ पार्टीको भयो भन्ने खालको त्यो खालको यसमा चाहिँ प्रतिक्रियात्मक जवाफ पनि आइरहेछ।
आइरहेछ होइन, त्यो त उहाँहरूले पहिला नै बसेर यसमा त नकारात्मक प्रतिक्रिया आउँछ, अब त्यसलाई कसरी डिफेन्स गर्ने, बचाउ कसरी गर्ने भन्ने तयारी त उहाँहरूले गर्नु नै आउनुभएको हो र त्यो जवाफ दिनुलाई त्यति ठुलो मानिँदैन।
भनेको नेकपा एमाले अध्यक्ष ओलीको असन्तुष्टि चाहिँ तपाईँले केमा देख्नुहुन्छ त? उहाँले कुन कुरालाई चाहिँ जनाउदिनु भयो?
यसमा अध्यक्ष ओलीको मात्रै होइन, अलिक स्वतन्त्र खालका विश्लेषकहरूको, हामी जस्ता अर्थशास्त्रका विद्यार्थीहरूको र अन्य विकास प्रेमी र विकास राष्ट्रवादको चाहना राख्नेहरू, आर्थिक राष्ट्रवादको चाहना राख्ने, राजनीतिक राष्ट्रवाद त सबैले राखेकै देखिन्छ। त्यसले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले दिएको जवाफमा चाहिँ कन्भिन्स हुने अथवा खुसी हुने अथवा ल उहाँले भनेको कुरो ठिक हो भन्ने अवस्था छैन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, खुमलटारमा नै 17 अर्बको ज्ञान बाटिका चाहिँ किन राख्नु पर्यो, खुमलटारमै चाहिँ किन राख्नु पर्यो? के प्रधानमन्त्रीको घर भएको भएर हो? त्यही कुरा चाहिँ अरू ठाउँमा जहाँ जहाँ ज्ञानका स्रोतहरू छन्, हुनसक्छ किर्तिपुर हुनसक्छ तपाईँको चाहिँ चितवन हुनसक्छ वा चाहिँ विराटनगर हुनसक्छ, गर्न सकिन्छ नि त। अनि ज्ञान भएका मान्छे जति जम्मै खुमलटारमै बस्छन् भन्न खोज्या हो कि के हो त्यो एउटा। त्यस कारण प्रधानमन्त्रीले जतिसुकै त्यसलाई डिफेन्स गरे पनि जनताले पत्याउनेवाला छैनन्, अब कार्यकर्ताहरूले पत्याउनु कुरा त स्वाभाविक मानिन्छ।
होइन, खुमलटारमा त प्रधानमन्त्रीको त्यो अस्थायी बसोबास गर्ने ठाउँ भयो, त्यो ठाउँमा राख्दाखेरि चाहिँ सबैलाई आपत्ति नै हुनुपर्ने हो।
अनि अर्को होइन, आपत्ति हुनुपर्ने भन्दा पनि त्यो चाहिँ यो कारणले खुमलटारमा भनेर आएन नि त।
ए
खुमलटारमा चाहिँ जस्तै कृषिको भनेर अथवा कुनै भनेर र खुमलटारमै जग्गा छ अथवा यो खालको अब त्यो आउनु आइदिएन बजेटमा त फेरि त्यो आउँदैन। त्यो चाहिँ स्पष्टीकरण दिने बेलामा त्यो त्यसरी आएको देखिँदैन र अधिकांशलाई आशंका के छ भने प्रधानमन्त्रीले आफू बस्ने ठाउँलाई चाहिँ त्यस्तो खालको बनाउन खोज्नु हो भन्ने खालको छ। यदि उहाँहरूले त्यसलाई स्पष्टीकरण दिएर होइन है खुमलटारमा यहाँनिर जग्गा छ, यहाँनिर अहिले अस्थायी रूपमा गरी पनि राखेको छ अथवा यो भएकोले भन्ने गरी आयो भने त त्यो पनि ठिकै छ। तर त्योभन्दा महत्त्वपूर्ण ठाउँमा म आउँदैछु। सीता दाहाल मेमोरियल कलेज स्थापना गर्ने, यो त त्यो होइन होला। सीता दाहाल मेमोरियल कलेज स्थापना गर्न खोजेको चाहिँ औचित्य के त? त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ त उहाँहरू? जस्तै राजनीतिमा सीता दाहालको त्यति ठुलो के योगदान हो त? पार्टीमा थियो थिएन अथवा त्यति धेरै होइन। अब उहाँले प्रचण्ड प्रधानमन्त्रीज्यूलाई साथ दिनुभयो अथवा पारिवारिक रूपमा सहयोग गर्नुभयो, त्यसकै आधारमा बनाइएको हो वा प्रधानमन्त्रीजी आफूसँग पावर छ अनि उहाँले बनाएको हो, जस्तो त्यो के हो त? त्यसको ठाउँमा जस्तै माओवादीको पहिलो लडाकु दिलबहादुर रम्तेल जो गोर्खामा 11 वर्षका बालक थिए, उनी पहिलो शहीद भए, उनको नाउँमा चाहिँ दिलबहादुर रम्तेल मेमोरियल कलेज स्थापना गोर्खामा गर्न पाएको भए कति राम्रो हुन्थ्यो। उहाँको निर्वाचन क्षेत्र पनि हो होइन, त्यो साह्रै सुन्दर सुनिन्थ्यो हेर्दाखेरि पनि र त्यो परिवारले न्याय पनि आउँथ्यो। तमाम माओवादीका लडाकुहरू जो थिए उहाँहरूलाई पनि हामी पहिलोबाट सुरु गरौँ भन्ने आउँथ्यो, त्यो किन गरिएन त?
त्यो चाहिँ एउटा व्यक्ति केन्द्रित हुन खोज्यो
हो, व्यक्ति केन्द्रित, पार्टी केन्द्रित यस्ता धेरै छन्। त्यसले गर्दा सबै नराम्रा कुरा मात्रै किन गर्नु? यो कुराले चाहिँ बजेटमा अघि मैले भनेका जुन सकारात्मक कुरा छन् ती सकारात्मक कुरालाई ओझेल पारेको देखिन्छ क्या। र
भनेको यी कुराहरूले गर्दाखेरि बजेट राम्रो हुँदाहुँदै पनि प्रतिपक्षले चाहिँ त्यसलाई चाहिँ खोट देखाउने ठाउँ चाहिँ पायो।
हो होइन, खोट देखाउने ठाउँ होइन, त्यो वास्तविक कुरा हो। म त प्रतिपक्ष होइन नि त, म त एउटा अर्थशास्त्रको विद्यार्थी हो। त्यसले म्यासेज त राम्रो गएन नि। तमाम जस्तै माओवादीका लडाकुहरू जो अहिले पनि 20औं वर्षदेखि पीडित छन्, कतिको ज्यान गयो, कोही चाहिँ बाबुआमा नभएर टुरा बच्चा बच्ची छन्, कतिजनाको अहिले पनि शरीरमा छर्रा लागेको छ, कसैको आँखा देखिरहेको, यस्तो अवस्थामा उनीहरू बाँचिरहेको बेलामा कमसेकम पहिलो शहीदको नाउँमा चाहिँ दिलबहादुर रम्तेल मेमोरियल कलेज स्थापना भयो भन्दाखेरि सबैमा गर्वको महसुस हुन्छ के, हामीलाई पनि गर्वको महसुस हुन्छ, किन दिलबहादुर रम्तेल चाहिँ नेपाली हुन् होइन, उनी सानै 11 वर्षको उमेरमा शहीद भयो। त्यसले गर्दा त्यो तरिकाले आइदिएको भए चाहिँ साँच्चीकै यो बजेट चाहिँ जनप्रेमी छ अथवा माओवादीकै लडाकु प्रेमी छ अथवा चाहिँ त्यसरी हेरिन्थ्यो नि त। तर यहाँ त त्यसो देखिएन नि त। त्यस्ता तमाम शहीदहरू माओवादीकै पालामा शहीद भएका मान्छेहरू त्यत्तिकै छन्, तर अब सीतादेवीकोमा चाहिँ आयो, सीता दाहालकोमा आयो। त्यसले गर्दा यस्ता कुराहरूले झट्टै हेर्दा चाहिँ यो चाहिँ कुनै एउटा पार्टीकै मात्रै आफ्नै बजेट हो कि अथवा आफ्नो हातमा भएको बेला अर्को पनि छ। तपाईँ प्रधानमन्त्री र अर्थमन्त्रीको ठाउँमा चाहिँ तपाईँ यति धेरै बजेटहरू गइरहेको छ, त्यसले गर्दाखेरि पनि मान्छेलाई त्यस्तो लाग्छ। अनि अर्को कुरो यहाँ धेरै धेरै ठाउँमा नेपालीपन, नेपालीलाई प्रोत्साहन गर्ने, नेपाली खाजा, नेपाली लुगा, नेपाली कपडा भनिराखेको सन्दर्भमा खालि एउटा ब्रिफकेस मात्रै नेपाली लिएर आएर चाहिँ मलाई लाग्छ नेपालीपन हुँदैन। नेपाली उत्पादनलाई प्रोत्साहन गर्न अर्थमन्त्री आफैले कम्तीमा नेपाली कपडा लाएर आफू चाहिँ नेपाली भइदिएर आइदिनु भएको भए त्यसले पनि राम्रो म्यासेज दिन्थ्यो। त्यस्तो कुरामा चाहिँ उहाँहरू चुक्नु भएको देखिन्छ।
भनेको एउटा चाहिँ यो ब्रिफकेस चाहिँ परिवर्तन गरियो, जसले गर्दाखेरि धेरैको चाहिँ नजर त्यो बजेट भाषण आउनुभन्दा अगाडि पनि परेको थियो होइन, देखिएको थियो।
हो, मैले फिनिसिङ भनेको त्यस्तै त्यस्तै कुरालाई भने हो।
उहाँले यो एउटा प्रयास चाहिँ गर्नुभयो, यो सङ्केतको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ, त्यसलाई सङ्केतको रूपमा लिन सकिन्छ।
त्यसलाई नराम्रो भन्नु पर्दैन, मैले भने नि।
अघि यहाँले उठाउनु भएको थियो जुन यो सरकारले बजेटमा आर्थिक सुधारको वर्ष जुन भनेर चाहिँ त्यसलाई राखेको छ, यो कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार भनेको छ होइन।
हो हजुर, हो हो,
यो त यसो हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ आर्थिक सुधारको लागि।
मैले त्यो पनि सकारात्मक हो, कृषिको पनि सकारात्मक हो, मैले त्यो भने त्यो सकारात्मक हो, पर्यटनको कुरा पनि सकारात्मक हो। यी कुरा त राम्रा हुन्, कार्यान्वयन भयो भने यसले नेपालको अर्थतन्त्रमा केही न केही सकारात्मक परिवर्तन चाहिँ ल्याउँछ। म तपाईँलाई अर्को पनि भनौँ, त्यो जुन तपाईँ पर्यटकहरूको धार्मिक पर्यटकको कुरा गरेको छ, सायद अघिल्लो बसाइमा हामीले कुरा गऱ्यौँ कि गरेनौँ। म 64वटा धार्मिक पर्यटनीय स्थलहरू घुमेर आइसकेँ नेपालको। त्यसमा के देखिन्छ भने ठुलो भारतीय पर्यटकहरू आउने, धार्मिक पर्यटकहरू आउने, त्यो अर्थमा र यो सिमाना क्षेत्रको जुन स्वास्थ्य उपचार र पर्यटन एकैचोटि जोड्न सकिन्छ स्वास्थ्य पर्यटक भनेर। त्यो जुन तपाईँ हेर्नु भने मेचीमा चाहिँ काँकरभिट्टाको वरिपरि, विराटनगरमा, तपाईँ जनकपुर वीरगन्जमा हेर्नुभयो भने चाहिँ त्यहाँ धेरै आँखा शिविर विशेष अरू पनि छ छन त आँखा अस्पताल चाहिँ एकदमै धेरै चाहिँ 60, 70, 80% इन्डियन बिरामीहरू आउँछन् जो उपचार गरेर भ्रमण पनि गरेर जान्छन्। त्यो पाटो त राम्रो छ नि, त्यसलाई सही ढङ्गले सकारात्मक ढङ्गले प्रयोग गर्न सक्यो भने त्यसले अर्थतन्त्रमा सकारात्मक छाप छोड्छ।
भनेको त्यसको
सबै नकारात्मक त छैनन्, तिनटै पक्ष छ क्या यसमा।
उपचार पर्यटनको रूपमा लिने हामी त्यसलाई स्वास्थ्य पर्यटन।
त्यसलाई स्वास्थ्य पर्यटकको रूपमा लिने। जस्तै म तपाईँलाई भनौँ, म अहिलेभन्दा 2 महिना अगाडि दिल्लीमा उपचारको क्रममा गएँ। मेरो यहाँ उपचार असम्भव, 11 महिना गर्दा पनि असम्भव भएर म गएँ। तर म उपचार मात्रै गरिनँ, कमसेकम पनि 10-12 ठाउँ जुन पर्यटकीय स्थलहरू थिए त्यो म घुमेर आएँ। हामी टिमै थियौँ, हामी 4जना साथीहरूले मलाई लिएर जानुभएको थियो। उहाँ हामी सबै घुम्दाखेरि हामीले स्वास्थ्यमा जति हस्पिटलमा खर्च गऱ्यौँ त्यो बराबर खर्च बाहिर पनि गऱ्यौँ। भनेपछि त त्यो त दिल्लीको लागि त स्वास्थ्य पर्यटक भयो नि त हामी त, होइन?
अब तपाईँले भन्नुभयो भने
त्यस्तै यहाँ पनि त्यो हब बनाउन सकिन्छ, त्यो लिएर आएको कुरा राम्रो छ के
त्यो त ल्याइयो, तर त्यसको चाहिँ सम्भावना चाहिँ कतिको भन्ने कुरा हो क्या।
हो, त्यो सम्भावना त छ
जस्तो भारतबाट नेपालको सीमा नाकामा उपचार सँगसँगै त्यहाँ चाहिँ पर्यटनको रूपमा पनि लिने, त्यसलाई चाहिँ स्वास्थ्य पर्यटनको रूपमा विकासको अवधारणा ल्याउने होइन।
पर्यटकको रूपमा। हो हो
यो नेपालमा चाहिँ त्यसरी आएर उपचार गरेर अनि घुमेर जाने सम्भावना छ।
हो हो, म तपाईँलाई त्यो पनि तपाईँले एकदम सही ठाउँमा जिज्ञासा राख्नुभयो। यो वैशाख 1 गते म चाहिँ पाथिभरामा थिएँ। त्यहाँ पाथिभरामा लगभग त्यो दिन 8 देखि 10 हजार पर्यटकहरू आउनु भएको थियो घुम्नको लागि। त्यसमा मलाई लाग्छ 30% जति भारतीय पर्यटकहरू हुनुहुन्थ्यो र त्यो अधिकांश चाहिँ भारतीय पर्यटकहरू चाहिँ त्यो विराटनगरको बजारको अलिक तल्लो भागमा चाहिँ एउटा त्यहाँ आँखा हस्पिटल छ, त्यहाँ आएर आउनुभएकोलाई पनि भेटाएँ। मेचीमा भएका हस्पिटलहरूमा उपचार गरेर अनि त्यसपछि फेरि एक हप्तापछि फलोअपमा बोलाएको, त्यो एक हप्ता फलोअपमा उता गएर आउनुभन्दा हलेसी अनि त्यसपछि तपाईँको पाथिभरा र घुमेर अनि जाउँ भनेर उहाँहरू मैले आएको भेटाएँ क्या।
ए
भनेपछि त्यो सम्भावना त धेरै छ, त्यो त म आफै रिसर्च गरेर आएको, अत्यन्तै धेरै सम्भावना छ त्यो। त्यसले गर्दा त्यो पक्ष राम्रो छ। यो बजेटमा तिनवटा कुरा छन्, फेरि कतिपय दर्शकहरूलाई अनौठो यसको प्रभाव पर्न सक्छ।
हो
एउटा सकारात्मक पक्षहरू छन् जुन मैले भने, एउटा चाहिँ सकारात्मक पक्षहरूलाई पनि एकदम नराम्रो बनाउने अमिला कुराहरू अघि मैले भने, र यसमा कमजोरी पक्षहरू पनि छन्। जस्तै कमजोरी पक्षहरूमा तपाईँ अहिले भन्नुभयो भने यो बजेट जुन 18 खर्ब 60 अर्बको छ, मलाई लाग्छ यो बजेट त्यति सहज ढङ्गले कार्यान्वयन हुँदैन, ठुलो छ। किनभने अघिल्लो पटक्कै त्योभन्दा सानो बजेट दुईपल्ट घटाउनु पर्यो, एकपल्ट मात्रै होइन दुईपल्ट घटाउनु पर्यो।
घटाएर फेरि त्यसलाई
अनि जुन अहिले तपाईँको 12 खर्ब 60 अर्बको जुन राजस्व सङ्कलनको लक्ष्य राखेको छ, गत सालै 12 खर्ब 48 अर्बको राजस्व सङ्कलनको चाहिँ असम्भव भएर नसकेको बेलामा अहिले उहाँहरूले यो राखेको यो राजस्व सङ्कलन हुँदैन।
हो।
किनभने राजस्व सङ्कलनमा जुन 12 खर्ब 60 अर्बलाई करको दायरै फराकिलो बनाएको देखिँदैन, कहाँ कहाँ फराकिलो बनाउने भन्ने अहिले पनि सरकार अन्यलमा छ होइन। पुरानो बक्यौता त तपाईँ 4.5 खर्ब त पुरानो राजस्वको बक्यौता बाँकी छ होइन। त्यो त बेरुजु अस्तिको बेरुजुको तथ्याङ्कमा त्यही आउँछ महालेखा परीक्षकको कार्यमा।
बेरुजु त यहाँ 11 खर्ब 83 अर्ब टोटल भयो राजस्व मात्र।
त्यो त टोटल बेरुजु भयो, मैले राजस्व मात्रै बेरुजु 4.5 खर्ब छ। अनि 4.5 खर्ब बेरुजु नै उठेको छैन, नयाँ कर्मचारीको दरबन्दी कहीँ छैन, नयाँ कर्मचारीलाई त ट्रेनिङ दिएको छैन, उनीहरूलाई सुरक्षाको कुरा होला, उत्प्रेरणा होला, काम नगरेको कर्मचारीको सहुलियत त कुनै पनि नगरेको कारणले मलाई लाग्छ यो 12 खर्ब राजस्व पनि सङ्कलन हुँदैन। अनि म तपाईँलाई अर्को भनिदिन्छु, यो यसमा जुन तपाईँको 5 खर्ब 40 अर्ब जुन न्यून हुने बजेट, अपुग बजेट छ, त्यसको लागि आन्तरिक ऋण 3 खर्ब 30 अर्ब भनेको छ। अब तपाईँ हामीले गत सालसम्म त्यहाँ चाहिँ नेपालमा यो जुन लिक्विडिटी क्राइसिस थियो नि, बजारमा तरलताको अभाव भएको, अनि 3 खर्ब 30 अर्ब चाहिँ बजारबाट फेरि आन्तरिक ऋण उठाउने हो भनेदेखि त फेरि पनि त्यो समस्या हुन्छ, बजारमा पैसाको अभाव फेरि पनि हुन्छ। त्यसले गर्दा कि त त्यो 3 खर्ब 30 अर्ब उठ्दैन, कि त उठ्यो भने बजारमा फेरि त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्छ, साइड इफेक्ट। मैले सुरुदेखि उठाएको कुरा केही हो कि केही केही मान्छेहरू जो अर्थ मन्त्रालयसँग जोडिएर काम गर्छन्, अर्थमा जानकारी नहुँदाको समस्या यही हो। इफेक्ट चाहिँ कसैले भनिदियो अथवा आफैले अध्ययन गरेर थाहा भयो, साइड इफेक्ट चाहिँ थाहा भएन। अनि विदेशीले दिने 2 खर्ब 17 अर्ब यो दिन्छ दिँदैन भन्न सकिँदैन। अनि तपाईँ 6% आर्थिक वृद्धि दर 18.94% पूँजीगत खर्च छुट्याएर तपाईँ 6% आर्थिक वृद्धि दर यो पनि मलाई त्यति सम्भव लाग्दैन। त्यसकारण यी पहिलो बजेटको त्यो ल्याएको आकारमै समस्या छ एउटा। अर्को सबैभन्दा कमजोरी र महत्त्वपूर्ण पक्ष र अतिले हेरिराखेको म तपाईँलाई भनिदिन्छु। जस्तै एउटा चाहिँ हेर्नुहोस् है, यहाँ बजेटको उद्देश्य कस्तो छ भने उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने एक नम्बरको, यो अत्यन्तै राम्रो र अहिलेको लागि तपाईँले बजेटमा के आयो के आएन भन्ने लाग्यो तपाईँलाई भने यसै बुँदाले सबै ल्याउँछ।
उत्पादन, उत्पादकत्व र रोजगार।
र रोजगारी वृद्धि अहिले सबभन्दा ठुलो कुरो, किनभने हामीले उत्पादन बढायौँ, उत्पादकत्व बढायौँ र रोजगार वृद्धि गऱ्यौँ भने के हुन्छ भने हाम्रो जुन 20% खाद्यान्न अभाव र 3 खर्बको खाद्यान्नमा जुन पैसा बाहिर गइरहेको छ त्यो यहाँ रोकिन्छ एक। दोस्रो कुरा चाहिँ सबैभन्दा ठुलो समस्या अहिले युवा पलायनको छ। रोजगारीमा वृद्धि भयो भने यहाँ युवा पलायन रोकिन्छ। एउटै बुँदाले यो उद्देश्य एकदमै राम्रो छ कार्यान्वयन भयो भने। तर समस्या के छ म तपाईँलाई यसको के आएन कमजोरी पक्षमा तपाईँलाई भनिदिन्छु। उत्पादन उत्पादकत्व बढाउनको लागि तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा पूर्वाधारमा व्यापक लगानी, अर्को नीतिगत स्थिरता, अर्को चाहिँ घरेलु लगानीकर्तालाई सहुलियत। अब यो दुईटा सुरुको दुईटामा कहीँ पनि ध्यान दिएको छैन। पूर्वाधारमा व्यापक लगानी, लगानी नै छैन, पैसै छैन, छुट्याएकै छैन। 18 खर्ब 18.94% चाहिँ पूँजीगत खर्च हुन बनाएर उत्पादकत्व कसरी वृद्धि हुन्छ अथवा पूर्वाधारको व्यापक लगानी हुन सकेन। अर्को नीतिगत स्थिरता, एउटा कुरामा नीतिगत स्थिरता ल्याउन खोजेको छ। जस्तै आगामी दशकलाई कृषि दशक घोषणा गरेको छ, त्यो चाहिँ नीतिगत स्थिरता ल्याउन खोजेको हो। तर अरू नीतिगत स्थिरता छैन। म उदाहरण दिन्छु, गत साल आलु र प्याजमा कर लगाइयो, अहिले हटाइयो। के हो त हाम्रो नीति? त्यो प्याज र आलुमा कर लगाउने हो या होइन? अनि अर्को कुरा, अहिले तपाईँ काजु र बदाममा कर घटाएको छ, अर्को पल्ट आएर फेरि लगाउने होला, लेक्जरियस गुड्स हो त्यो, धनीहरूले खाने भनेर। के हो त हाम्रो नीतिगत स्थिरता? त्यसकारण नीतिगत स्थिरता छैन। यो तिनवटा कारणले मलाई लाग्छ उत्पादन, उत्पादकत्व, रोजगारी वृद्धि पनि सम्भव छैन। अर्को कुरा सामाजिक सुरक्षा खर्चको कुरा भनिदिन्छु म तपाईँलाई। सामाजिक सुरक्षा खर्चको एउटा राम्रो पक्ष के आयो भन्दा 48बाट 70 बनाइयो, त्यो राम्रो, किन 70 वर्षसम्म गर्न सक्ने नै छौँ हामी नेपालीहरू त्यो अर्थमा। अनि यो वृद्ध भत्ता दिइरहेको छ, यसले चाहिँ वृद्धहरूलाई साँच्चै सकारात्मक छाप छोडेको छ मैले मेरो तथ्याङ्कले। तर सबैले वृद्ध भत्ता लिने त कसले कसले लिने त? कसैको ब्याङ्कमा 3 करोड 4 करोड होला, काठमाडौँ दिइरहेछ, काठमाडौँमा चाहिँ पेन हो उसको चाहिँ 2-4 रोपनी जग्गा काठमाडौँमा होला, यो विकसित अब सहरहरूमा बिघा बिघा होला, अब उसको छोरा अमेरिकामा काम गर्ला।
उसलाई पनि दिइरहेछ। वर्ष पुगेपछि मान्छे बाँचेपछि पायो
अब त्यो यदि उसले छोराछोरीले सपोर्ट गर्छन् र सम्पत्ति छ भने उसलाई जरुरी हुँदैन, जसको छोराछोरीले सपोर्ट गर्दैनन्, जसको सम्पत्ति छैन तिनीहरूलाई दिनुपर्छ। त्यसले गर्दा अर्को सामाजिक सुरक्षा कोषको पनि निर्माण नगरी दिँदा यसले गर्दा बर्डेन 10-12% बजेटमा त यो बर्डेन बढिरहेको छ। त्यसले गर्दा सामाजिक सुरक्षामा अलिकति सकारात्मक कुरा र अरू कमजोरी पक्ष आए।
भनेको उमेर बढाएको हिसाबमा यसलाई सकारात्मक लिने अथवा अर्को अर्को रूपमा पनि यसलाई परिमार्जन गर्ने भन्ने कुरा।
हो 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 होइन, उमेर बढाएको हिसाबमा सकारात्मक लिनुपर्छ होइन। यो चाहिँ कस्तो भने एकदमै धेरै 68 हुँदा अर्कोले कम्पिटिसनमा 65 ल्याइदियो भने यो चाहिँ कस्तो हुन्छ, बोल्दा बोल्दै मैले पनि वृद्ध भत्ता पाउने अवस्था सिर्जना हुनसक्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै ठुलो बर्डेन तपाईँ 10-12% बजेटको वृद्ध भत्तामा, फेरि म वृद्ध भत्ता सधैँ दिनुपर्छ भन्ने, म जतिखेर वृद्ध भत्ताको 100 मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला 100 रुपियाँ लिएर आउँदाखेरि नै पहिलो लेख लेख्ने म हो, यो चाहिँ एकदमै राम्रो भयो भनेर अहिले पनि म त्यो पक्षमा छु। तर कसलाई दिने कसलाई नदिने छुट्याउनु पर्छ हो, त्यो छुट्याइएन, त्यो चाहिँ कमजोरी पक्ष हो।
अब यो सामाजिक सुरक्षा जुन भत्ता छ यसमा चाहिँ हामीले पुनर्विचार गर्न पर्ने अवस्था पनि देखिन्छ होइन।
हो, कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ हो।
कसलाई दिने कसलाई नदिने, बरु के चाहिने आवश्यकता चाहिँ के हो त?
हो हो पक्कै।
नगद दिएर चाहिँ त्यो आवश्यकता पूर्ति हुने हो अथवा सोलोडोलो रूपमा चाहिँ यो हो।
अथवा बुढेसकालमा टोटल स्वास्थ्य उपचार गरिदिने हो, कता जाने हो त?
अब त्यसो गर्नपट्टि चाहिँ अलि समय लाग्ला होइन, त्यो पनि एउटा चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ यसलाई लिइने गरिन्छ, त्यसलाई चलायो भने त फेरि यो सब बिग्रिन्छ भन्ने कुरा पनि छ होइन।
हो
म अघि अलिकति अगाडि नै फर्किन्छु, तपाईँले भन्नुभएको यो जुन राजस्व 12.6 को जुन ऊ छ, अर्को चाहिँ अपुगलाई चाहिँ यताउतिबाट मिलाएर 5 खर्बको यो छ।
1260
यसो हेर्दाखेरि त यो त 12 5 17 सबै टोटल गरेर चाहिँ हाम्रो बजेटकै आकारमा छ होइन।
छ हुन्छ त्यो त।
यताउति गरेर बाहिर पठाएको सामान बेचेर आएको चाहिँ आम्दानीलाई चाहिँ अलिअलि पूर्ति गर्न खोजिन्छ होइन। निर्यात आयात हाम्रो धेरै फरक छ। अब यस्तो अवस्थामा र अहिले तपाईँले भन्नुभएको उत्पादन उत्पादक र उत्पादकत्व र रोजगार वृद्धिको जुन लक्ष्य छ, यो तालमेल कसरी मिल्छ त उसो भए?
यसो हो, यो चाहिँ
राजस्व पहिलाको पनि चाहिँ राम्रोसँग उठ्न सकेका छैन, त्यसमै समस्या छ।
हो
अहिले फेरि बढाएर 12.60 पुऱ्याएको छ होइन। यस्तो अवस्थामा चाहिँ यो लेख्नको लागि लेखिदिने हो अथवा कार्यान्वयनको लागि पनि कदमहरू चाल्ने हो?
यो दुईटा कुरा हो। यसको सकारात्मक पक्ष के हो भने लेखिरहँदा कुनै बेला सुरु आयो भने अथवा लेखिरहँदाखेरि कुनै बेला यो पहिलादेखि नै आएको यसलाई चाहिँ अब गरौँ भन्ने कसैको मनमा छिर्यो भने कार्यान्वयन होला कि भन्ने झिनो आशा मात्रै हो यसको सकारात्मक पक्ष चाहिँ। र यो तपाईँले भनेको जस्तो यो लेख्नको लागि लेख्ने मात्रै जस्तो लाग्छ यो बुँदा। मैले अघि पनि प्रश्न गरेँ, किनभने जबसम्म तपाईँले पूर्वाधारमा लगानी गर्नुहुन्न, जबसम्म नीतिगत स्थिरता ल्याउनुहुन्न, म फेरि पनि स्थिर सरकारभन्दा नीतिगत स्थिरतामा बढी कुरा गरिरहन्छु क्या। जस्तै सरकार त अब हाम्रो यो अहिलेको संविधान अनुसार र हाम्रा नेताहरूको नेचर अनुसार यो कहिले यस्तै भइरहन्छ, तर नीतिगत स्थिरता बनाउन त सकिन्छ नि त त्यहाँ।
यो सरकार त स्थिर हुँदै हुँदैन।
अरू हाम्रो जस्तो धेरैवटा देशहरू छन् जहाँ सरकार यसरी नै परिवर्तन हुन्छ, तर त्यहाँ नीतिगत स्थिरता हुन्छ के। नीतिगत स्थिरता हुने हो भनेदेखि त सरकार परिवर्तनले पनि त्यति असर गर्दैन नि। त्यसकारण मैले नीतिगत स्थिरतामा जोड दिइराखेको हो। नीतिगत स्थिरता नै छैन अनि लगानी नै छैन भनेदेखि त अब यो तपाईँको उत्पादन र उत्पादकत्व त सम्भवै छैन। अब बजेट पनि आइसक्यो, 18.94%, 94% चाहिँ पूँजीगत खर्च भनेपछि अब त्यहाँभन्दा बढी त यो हुँदै हुँदैन। बरु के चाहिँ गर्न सक्छ भने दुईवटा काम गर्न सक्छ सरकारले। एउटा पूँजीगत खर्च गर्नलाई जोड दिनुपर्छ र 80 यो छुट्याएको पनि 80% पूँजीगत खर्च भन्न 80देखि 90%को हाराहारीमा पूँजीगत खर्च गर्न सको सरकारले भने एउटा चाहिँ केही न केही उत्पादन उत्पादकत्वमा सुरुवाती चाहिँ वर्ष हुनसक्छ। किनभने 10 वर्षभित्रमा आर्थिक सुधारको वर्ष घोषणा, आर्थिक सुधारको दशक पनि घोषणा गरेको हुनाले त्यसलाई कार्यान्वयन गरिदियो भनेदेखि सुरुवातै मात्रै भइदियो भने पनि र अर्को बजेटमा अर्को सरकारले इमान्दारी साथ लगिदियो भने एउटा सकारात्मक कुरा त्यहाँ हुनसक्छ।
डाक्टर साहब, यो पूँजीगत खर्च जति चाहिँ यसले चाहिँ खर्च गर्न सक्यो होइन, त्यसले सबै क्षेत्र चाहिँ चलायमान हुने हो है। यो छेक्ने काम चाहिँ केले गरिरहेछ दोस्रो?
हो, यो चाहिँ पूँजीगत खर्च किन हुँदैन हामी कहाँ भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ पूँजीगत खर्च गर्ने निकाय र पदाधिकारीहरूमा जवाफदेहिताकै अभाव छ।
ए, किन खर्च गर्नु पर्यो?
अर्थ मन्त्रालय नै सबैभन्दा धेरै पूँजीगत खर्च नगर्ने मन्त्रालयमा पर्छ।
हो, त्यो झन् लज्जास्पद कुरा हो।
हेर्नुहोस् त, जवाफदेहिताको कुरा लज्जास्पद कुरा हो, गर्दैन।
जसले चाहिँ बजेट बनाउँछ उही आफै खर्च गर्दैन।
र अर्को पनि दुःखद कुरा हो, गत सालकै हेर्नुहोस् न, अर्थमन्त्री महतजीले लगभग लगभग आफ्नो कार्यकालको बजेट अलिकति बाँकी छँदा नत्र उहाँलै पालामा कार्यान्वयन हुनु भने उहाँ आफै कार्यान्वयन गर्न नसकी जस्ताको तस्तै छोडेर जानु हो भने आफैले ल्याएको अर्थमन्त्रीले बजेट आफै कार्यान्वयन गर्नुहुन्न क्या। कमसेकम अरूको बजेट कार्यान्वयन नगर्न नसक्यो भने आफ्नो बजेट त कार्यान्वयन गर्न सक्ने गरी ल्याउनुपर्छ, त्यो पनि देखिँदैन। त्यसले गर्दाखेरि जवाफदेहिताको अभाव देख्छु म एउटा। अर्को चाहिँ कर्मचारीहरूको तर्फबाट हेर्ने भने कर्मचारी चाहिँ खर्च गर्न डराउँछ, किनभने 2 रुपियाँ यताउति भयो र केही कारणवश मिलेन भने मिलाउने मौका पनि पाइँदैन, अख्तियारले लगेर चाहिँ विशेष अदालतमा मुद्दा दायर गर्ने बित्तिकै निलम्बनमा परिन्छ भन्ने डरले कर्मचारीहरू पनि त्यो त्रासदीमा छन्। त्यो कारणले पनि पूँजीगत खर्च हुँदैन।
भनेको खर्च गर्न लाग्यो कि त्यहाँ भ्रष्टाचारको गन्ध आउँछ उसो भए?
हो, गन्ध यस्तो हुन्छ क्या, कहिले भ्रष्टाचारको गन्ध आउँछ हामी कहाँ नआउने होइन, कहिले चाहिँ काम गर्दै जाँदा केही कुरा मिलेन भने त्यो चाहिँ अख्तियारमा परिहाल्छ, अनि त्यो छानबिनदेखि प्रक्रिया अनि विशेष अदालत अनि अदालत गर्दै त्यो निर्णय हुने हाम्रो देशको लामो परम्परा गर्दाखेरि त्यो 2-4 वर्षको झन्झट बेर्नुभन्दा बरु कर्मचारी चाहिँ एउटा त्यो आफू कताबाट जोगिने भन्नेमा चाहिँ गइराखेको हुन्छ।
भनेको कर्मचारीको काम भनेको चाहिँ यो यसको व्यवस्थापनमा भन्दा पनि यसबाट आउने समस्याबाट कसरी उम्किने भन्ने मात्रै छ।
हो हो, धेरै कर्मचारीमा त्यो देखियो क्या, यसलाई चाहिँ ल्यायो सरकारले, अब यो चाहिँ मेरो जिम्मेवारी हो, यसलाई म तदारुकताका साथ खर्च गर्छु भन्नुभन्दा पनि यो खर्च गर्दाखेरि म कहाँनिर जोगिने, फेरि म कर्मचारीले खर्चै गरेन केही गरेन पनि भन्न खोजिराखेको छैन, तर कहाँनिर जोगिने पहिलो प्राथमिकता छ क्या।
अनि हामीले चाहिँ त्यसलाई त्यो जुन कर्मचारीसँग पुगेको जुन बजेट छ अथवा चाहिँ कार्यान्वयन गर्ने ठाउँमा पुगेको छ, त्यो टार्गेट हामीले दिन सक्दैनौँ।
हो, होइन, सकिन्छ, त्यो सकिन्छ।
कसले कसले दिने हो त्यो?
त्यो चाहिँ कस्तो भने सरकारले कार्यगत मूल्याङ्कन गर्नु पर्यो र सरकारले के गर्नु पर्यो भनेदेखि यति समयभित्र, फेरि अर्को कुरा के छ, तपाईँको मन्त्री चेन्ज हुन साथ चाहिँ तपाईँको को चेन्ज हुन्छ भन्दा सचिव चेन्ज हुन्छ। अनि कसलाई दिनुहुन्छ टार्गेट? अघिल्लो सचिवलाई दिएको हुन्छ, अर्को सचिव, अघिल्लो सचिवले पाएको जिम्मेवारी पल्लो ल्याएर कति पुरा गर्ने। त्यसले गर्दा कमसेकम एउटा परियोजना समाप्त हुन्जेलसम्म त्यहाँको कर्मचारीहरूमा परिवर्तन हुनु हुँदैन। अनि अर्को कुरा चाहिँ कस्तो भने काम सिधा समयमा भुक्तानी गर्नुपर्छ होइन। अनि समयमा भुक्तानी गरेर अब बिचबिचमा चाहिँ तपाईँको मध्यावधि मूल्याङ्कन गरेर आत्मसमीक्षा गरेर त्यो बजेटलाई कसरी खर्च गर्नेतिर जानुपर्छ। अनि कम्तीमा चाहिँ मन्त्रालयहरूको बिचमा आन्तरिक समन्वय हुनुपर्छ होइन। अब निर्वाचन र नेता केन्द्रित जुन बजेट छुट्याउने परम्परा छ त्यसको अन्त्य हुनुपर्छ। तपाईँले हेर्नु भने यति धेरै प्रधानमन्त्री र अर्थमन्त्रीको मैले अघि भने त्यो चाहिँ नेता केन्द्रित भयो, सीता दाहाल मेमोरियल पनि नेता केन्द्रित भयो। त्यसकारण यस्ता खालका नेता केन्द्रित बजेट आएपछि परियोजना बैङ्कभन्दा बाहिरका बजेट आउने बित्तिकै त्यसको ओनरसिप कसैले पनि लिँदैन, दबावमा आउने बजेटको ओनरसिप कसैले पनि लिँदैन। त्यसले गर्दाखेरि यी सबै कारणले गर्दा चाहिँ पूँजीगत खर्च हुँदैन। यी कुरामा हामीले सुधार गर्दै ल्याउँदै ल्याउँदै अन्तिममा चाहिँ सबै इमान्दार भए त्यो सेक्टरका मान्छेहरू भने पूँजीगत खर्च हुन पनि सक्छ र करको दायरालाई फराकिलो बनाउँदै अघि हामीले भनेका चार पाँचवटा कुरा गऱ्यो भने राजस्व पनि सङ्कलन हुन्छ र यो कम्तीमा पनि यो 18.94% पूँजीगत खर्चलाई 80देखि 90% गरिदियो भने अलिकति उत्पादन र उत्पादकत्वमा केही न केही परिवर्तन चाहिँ हुन्छ।
अब यो पूँजीगत खर्च चाहिँ नबढ्ने, अर्को चालु खर्च चाहिँ बढेको बढे गर्ने होइन, यो ठ्याक्कै उल्टो चाहिँ हामीसँग चाहिँ समस्या रहेछ।
हो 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 हो
चालु खर्च बढेर त्यो के काम, त्यसो भए कुनै चाहिँ एउटा चाहिँ खर्च मात्रै काम भयो, तर पूँजीगत खर्च बढ्यो भने त त्यसले विकासको ढोका पनि खोल्ने थियो।
हो हो
हामीसँग समय सकिन लागेको छ। अर्को कुरा चाहिँ यो सरकारले लिएको जुन नीति छ विद्युतीय सवारी साधनलाई यो एउटा चाहिँ यसलाई अलिकति आकर्षित गर्ने भन्दा पनि अलिकति निरुत्साहित गर्नपट्टि लागेको हो कि, यो अन्तःशुल्क चाहिँ झन् बढाएको कुराहरू, हरित कर चाहिँ लगाएको कुराहरू छ।
हजुर,
यो इन्धनलाई प्रतिस्थापन गर्नको लागि यस्ता चाहिँ हामीसँग अथाह सम्भावना भएको स्रोत छ, त्यो स्रोतलाई चाहिँ उपयोग गरौँ भन्ने भन्दा पनि यो राजस्वको लागि मात्रै हो अथवा अरू कारण पनि छ?
यस्तो छ, यो चाहिँ अघि मैले नीतिगत स्थिरता भने नि, यो पनि त्यही नीतिगत स्थिरताभित्र पर्छ। एकजना अर्थमन्त्रीले पहिला चाहिँ त्यो सवारी साधनमा कर लगाउने, विद्युतीय सवारी साधनमा भनेर आएको तपाईँ हामीलाई प्रश्न थाहा छ। त्यसपछि अर्को ल्याएर हटाउनु भयो। त्यसपछि अहिले आएर बाङ्गो बाटोबाट अथवा पेट्रोलियम गाडीहरू विक्रेताको दबाबमा हो अथवा अरू के कारणले हो, फेरि यसमा हरित कर विविध नाउँहरूमा विद्युतीय गाडीमा कर भनेर लिएर आइयो। अब यो विद्युतीय गाडीमा चाहिँ म यसको रिसर्चर पनि हो, मैले यसमा रिसर्च पनि गरेको छु र म विद्युतीय गाडीको प्रयोगकर्ता पनि हो। मलाई चाहिँ के लाग्छ भने अहिले नेपालमा विद्युतीय गाडी अत्यन्तै धेरै महँगो छ। जस्तै भारतमा तपाईँको 1 लाख भारतीय रुपैयाँ पर्ने दुई पाङ्ग्रे गाडी यहाँ 3.5 लाख नेपाली पर्छ। अब त्यो कसै गरी हिसाब गर्दा पनि त्यहाँ पुग्दैन, किनभने अहिले लिने कर भनेको 23% मात्रै हो। सबैभन्दा पहिला सरकारले त्यसलाई नियन्त्रण गर्नु पर्थ्यो कि त्यो मूल्य त्यति किन वृद्धि भयो त, त्यत्रो त्यो कहाँ बिचौलियाले गरे कि अथवा सरकारका मान्छेहरूले कहीँ खाए अथवा के गरे अथवा साँच्चीकै हो कि साँच्चीकै पनि हुनसक्छ, त्यो पहिलो त्यहाँ ध्यान दिनुपर्छ। र दोस्रो कुरा चाहिँ के हो त भन्दा अबको 5 वर्षसम्म चाहिँ हामीले विद्युतीय गाडीको आयातमा चाहिँ छुट दिनु नै पर्छ र दिएर सबै सरकारी निकायले जसरी एउटा त्यो गलैँचा चाहिँ नेपाली गलैँचा प्रयोग गर्नुपर्ने भन्ने आएको छ, त्यसै गरी सबै सरकारी निकायहरूले विद्युतीय गाडी मात्रै चढ्ने भनेर एउटा सिलिङ तोकिदिनुपर्छ 60 लाखसम्म, 40 लाख, 50 लाख, किनभने एकदमै राम्रो 60 लाखसम्म गाडी आउँछ। म आफै रिसर्चर भनिहालेँ। तर यहाँ प्रत्येक मन्त्री परिवर्तन हुनासाथ कुन परियोजनाको 3 करोडको गाडी ल्याएर किन चढ्नुपर्ने उहाँहरूलाई, होइन? त्यसले गर्दाखेरि सबभन्दा दोस्रो कुरा त्यो गर्नु पर्यो। तेस्रो कुरा यहाँ तपाईँले हेर्नुभयो भने नेपाली साना चाहिँ 10-12 मा पढ्ने विद्यार्थीले खेल्दा खेल्दै विद्युतीय सवारी साधन चलाएर बनाएर चलाइरहेछन्। तर हामीले यहीँ अहिले एसेम्बलै सही, हामीले यहीँ ल्याएर चाहिँ हामी विद्युतीय सवारी साधन बनाउन सक्छौँ, किनभने
अहिले त नवलपरासीमा एउटा चाहिँ सुरुवात चाहिँ भइसकेको छ विद्युतीय।
व्यापक लगानी गर्नुपर्छ र त्यो आन्तरिक लगानी सँगसँगै बाह्य लगानीकर्ताहरूलाई पनि हामीले लगानी गर्न आकर्षित गर्नु, विशेष गरेर चाइनिजहरू, किनभने मैले चाइनिजलाई किन भनेको भने सवारी साधनमा उनीहरू यो इलेक्ट्रिकल सवारी साधनमा धेरै अगाडि छन्। यसरी हामीले आन्तरिक रूपमा उत्पादन गऱ्यौँ भने यो हाम्रो एउटा महत्त्वपूर्ण अवसर हो। अहिले विश्वमा सवारी जुन यो विद्युतीय सवारी साधनको त्यति धेरै कम्पिटिसन नभइसकेको, छिमेकी देशहरूले पनि त्यति धेरै, चाइनाले त भयङ्कर उत्पादन गरेको छ, इन्डिया लगायतले उत्पादन नगरेको सन्दर्भमा हामीले उत्पादन गर्न सक्यौँ भने हामी इस्टाब्लिस हुन्छौँ र हाम्रो आफ्नै गाडीको एउटा प्लान्ट हुन्छ र त्यो सरकारले त्यो गर्नुको सट्टामा यतातिर ध्यान दिनुपर्नेमा त्यो अलिक गलत ठाउँमा चाहिँ करको प्रयोग गर्न खोज्यो कि जस्तो मलाई लागिरहेछ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई।
अवसरको लागि यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर दिलनाथ दङ्गाल। सरकारले ल्याएको बजेटको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ।
आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।